5। मुखिया अभिनवको आदेश बमोजिम गठित दुई दल तुरन्त क्रियाशील हुन्छन्। पहिलो दलको कार्य परमपिता परमात्माको मूर्ति निर्माण गर्नुहुन्छ। दोस्रो दलको कार्य मन्दिर निर्माण गर्नुहुन्छ। मुखियाले आफ्नो बुद्धिमत्ताको गणित बमोजिम दलहरू गठन गर्दा यामाहरू र अभिनवहरूको सङ्ख्यात्मक अनुपातमा विशेष दृष्टि दिएको हुन्छ। फलस्वरूप कुनै असन्तुष्टिको स्वर सुनिँदैन। पुरुष अभिनव 113 मूर्ति निर्माण दलको निर्देशक हुन्छ। अतीतमा ऊ एक प्रसिद्ध मूर्तिकार मानवको सहयोगी थियो। विशेष गरी इलेक्ट्रोनिक ज्यावलहरू प्रयोग गरी धातुका भीमकाय मूर्ति कुट्ने कार्यमा ऊ विशेषज्ञ थियो। तर वर्तमानमा अन्य कैयौँ विशेषज्ञ अभिनवहरू र यामाहरू चाहिँ अभिशप्त कार्यहीनताको नियति भोगिरहेको हुन्छ। कहिलेकाहीँ शिल्पकार मनले सृजनात्मक पीडा दियो भने हिउँका मूर्तिहरू बनाएर मन बहलाउनु कुण्ठा मुक्तिको खेल हुन्छ। बस। दलका अन्य सदस्यहरूमा एक अभिनव चित्रकार, एक अभिनव इन्जिनियरिङ कार्यमा दक्षता प्राप्त आर्किटेक्ट र दुई यामा हुन्छन्। दुवै यामा पत्थर र धातु कर्ममा दक्ष हुन्छन्। यस दलको पहिलो कार्य मूर्ति निर्माणका लागि उपयुक्त पत्थर वा धातु खोज गर्नुहुन्छ। यस कार्यमा सहयोग गर्न अभिनव 113 को माग र मुखियाको मूर्ति बमोजिम 10 जना अभिनव र 10 जना यामाहरू सम्मिलित एउटा खोजी दल गठन हुन्छ। तुरन्त खोजी दलले महत्त्वपूर्ण यात्रा थाल्छ। पाएसम्म धातु, नपाए पत्थर यो दलको आदर्श वाक्य हुन्छ। यिनीहरूलाई राम्ररी बोध हुन्छ, मानव सभ्यताले रहित हिमाच्छादित वन प्रदेशमा फलाम वा तामा जस्ता मूर्ति बनाउन उपयुक्त धातु प्राप्तिको सम्भावना एक प्रकारले शून्य नै छ। पृथ्वीका गर्भगृहबाट धातु दोहन गर्ने वैज्ञानिक प्रविधिको जानकारी वैज्ञानिक कार्य गर्न निर्मित केही यामाहरू र केही अभिनवहरूलाई जरुर हुन्छ, तर आवश्यक साधनहरूको अभावले गर्दा तकनिकी जानकारीको ज्ञान एक अनावश्यक बौद्धिक भारभन्दा बढी सिद्ध हुँदैन। हुनसक्छ सिद्धान्त रूपले मस्तिष्कमा सुरक्षित यही अनावश्यक बौद्धिक भारबाट परित्राण प्राप्त गर्न ती व्यवहारमा असम्भवको खोजी गरी असम्भवबाट मुक्ति चाहन्थे। एउटा यस्तो असम्भावनाबाट विमुक्ति जस्तै सम्भावनाको ढोका खोल्छ। अर्कातिर अतीतका एक प्रसिद्ध र विशाल भवनहरू र परियोजनाहरू निर्माणसित सम्बन्धित यामा इन्जिनियर 240 प्रमुख रहेको मन्दिर निर्माण दलले पनि काम जोडतोडका साथ गरिसकेको हुन्छ। यस दलमा जम्मा 50 सदस्य हुन्छन्, 30 जना यामाहरू र 20 जना अभिनवहरू। मन्दिर निर्माण कार्य जम्मा जम्मी 4 चरणमा विभाजित गरिन्छ। पहिलो महत्त्वपूर्ण कार्य हुन्छ मन्दिर निर्माणका लागि उपयुक्त स्थान छनौट। दोस्रो चरणमा मन्दिरको मोडल निर्माण कार्य हुन्छ। तेस्रो चरणमा आवश्यक निर्माण सामग्री जम्मा गर्ने कार्य हुन्छ। अन्तिम चरणमा निर्माण कार्य थालिन्छ। पहिलो चरणमा स्थान छनौट गर्ने कुरामा बाहेक अन्य कुरामा यामा इन्जिनियरलाई कुनै समस्या पर्दैन। निर्माण कार्यमा श्रमदान गर्न समाजका सबै नरनारी अतिरिक्त उत्साहका साथ तम्सिन्छन्। यसरी 50 सदस्यीय मन्दिर निर्माण दल एक प्रकारले बस्तीका सबै व्यक्तिको दल साबित हुन्छ। स्थान छान्ने क्रममा यामा इन्जिनियर र मुखियाबीच सानो विवाद उत्पन्न हुन्छ। सबै सम्भाव्य भूमि सर्वेक्षण वा निरीक्षणपछि इन्जिनियरले बस्तीदेखि अलिकति पर न्यूनतम रूपमा हिम परिवेष्टित ठोस भूभाग रोजेको हुन्छ र यो रोजाइ निश्चय पनि वैज्ञानिक कारणहरूमा आधारित हुन्छ, तर अन्ततः वैज्ञानिक कारणको सट्टा जित सामाजिक कारणको हुन्छ। मुखिया तर्क दिन्छ, यस वन प्रदेशको भूमिमा खास भिन्नता छैन। मन्दिर स्थापना त्यस्तो स्थान विशेषमा गर्नु उपयुक्त हुन्छ जसको स्थितिले सम्पूर्ण समाजलाई प्रभावित पारोस्। यस दृष्टिले विचार गर्दा बस्तीको मध्य गुफाको अग्रभागमा मन्दिर निर्माण गर्नु कल्याणकारी देखिन्छ। परमपिताको मन्दिर भौगोलिक र सामाजिक दुवै दृष्टिले केन्द्र स्थानमा बन्नुपर्छ। मुखियाको तर्कशक्तिमा कुन सम्मोहनको भाव विद्यमान हुन्छ, यो रहस्यमयताको परिधिमा खामिरहन्छ, तर यामा इन्जिनियर आफ्नो वैज्ञानिक अडान स्वेच्छाले फिर्ता लिन सहमत हुन्छ। सहमतिपछि छिटो छिटो ईश्वरको मन्दिर बन्न थाल्छ।